नमस्ते मम्मी, नमस्ते।
के भयो त त्यो भयो
इतना प्यारा आँखा कैसे हो सकता है हमारा? साथीहरू यहाँ हजुरहरूले सब्सक्राइबै गरिदिनु हुन्न भने के भन्नु। मैले भ्लग बनाएको बेलामा जहिले यसरी नै बस्नु यार।
नाङ्गै बस्छु जहिले के भ्लग बनाइ।
ताई राम्ररी देखिरहनु त।
बस्कर बग्ले रुलाएका क्या बनाएको हो।
अब
हजुरहरू अनलाइन अर्डर गर्न सक्नुहुन्छ, यिनीहरूलाई म हजुरतिर पठाइदिन्छु। हेलो साथीहरू, welcome to the super vlog. हजुरहरूलाई सन्चै हुनुहुन्छ होला भनेर आशा गर्दै आजको नयाँ भिडियो सुरु गर्न गइरहेको छु। आज यो एकदमै लामो समयपछि फेरि पनि म नयाँ भिडियो लिएर आइरहेको छु। सो हजुरहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र मेरो पछाडि रहेको छ मेरो बहिनी, ऊ चाहिँ मेरो बहिनी हो। अनि आज हामीले चाहिँ आफै कस्तो अनि आज यो मेरो बोल्ने तरिका हो साथीहरू, हजुरहरूले यसलाई इग्नोर गर्नु होला। अहिले चाहिँ हामीहरू चाहिँ लस्सी बनाएर खाने प्लान गरेको छौँ। एकदमै गर्मी छ, यहाँ देख्न सक्नुहुन्छ घामको हालत यस्तो भइराखेको छ, यसरी घाम चमक्क चम्केको छ। त्यसैले हामीले चाहिँ लस्सी बनाएर खाने परिवारले भनेर प्लान गरेर अब म लस्सीको सामान लिन लागेको छु, म र मेरो बहिनी। मेरो मम्मी त्यस्तो तेर्सेर सुत्नु भएको छ। मम्मी हेलो गर्नु।
हाई।
मेरो मम्मीको सुताइ हो, अर्को उता छ त्यो चाहिँ केटा हो। हेलो भन न फेरि। उसको बोल्ने तरिका हजुरहरूलाई थाहा नै छ। ल म चाहिँ अब लस्सीको सामानहरू लिन जाँदैछु, पैसा बोक। अनि यो चाहिँ मेरो घरको भ्यू हो, मेरो घर यस्तो देखिन्छ, पछाडि हेर्न सक्नुहुन्छ।
यो चाहिँ यो बुइनीहरूले बनाएको भन्नु।
यो फ्लावरहरू चाहिँ मेरो बहिनीहरूले बनाएको हो, हजुरहरू अनलाइन अर्डर गर्न सक्नुहुन्छ, यिनीहरूलाई म हजुरतिर पठाइदिन्छु। यसरी बसेका छौँ हामी चाहिँ, हाम्रो क्रुस।
नानी।
म र बहिनी चाहिँ गएको छौँ, देख्न सक्नुहुन्छ कति गर्मी छ त हो। यो चाहिँ जाने बाटो हो।
कस्तो कस्तो धकाउँछ बाके। त्यो शीतल त्यत्रो।
यो चाहिँ हाम्रो आजको घाम यस्तो छ साथीहरू, घाम एकदमै चमक्क चम्केको छ। खतरा मजा आइरहेको तिमीलाई घाममा?
एकदम।
आँखा त कडा देखिरहेको तिम्रो। इतना प्यारा आँखा कैसे हो सकता है हमारा? आज त मेकअप पनि गरेको छ हामीले, अलिक लङ टाइम पछि युट्युबमा आएको छौँ भनेर है बहिनी। साथीहरू यहाँ हजुरहरूले सब्सक्राइबै गरिदिनु हुन्न भने के भन्नु, हजुरहरू फुल वाच चाहिँ गरिदिनु होला भन्न चाहन्छु है त। हाम्रो चाहिँ केरा लिन चाहिँ अलिक टाढा जानुपर्छ कि। ल साथीहरू देख्न सक्नुहुन्छ तल पसलबाट किन्दै किन्दै हामीले माथि राखेको बनाना, उनले कति धेरै बनाना बाक्लो बनाउने ल। के भन्छ यो केरा धेरै राखेर, मेरो त अहिले थुक्रा सहिसक्यो। म चाहिँ केला खाँदैन चाहिँ केला, फेरि अहिले केला भने के दिदी भन्छु। हामीले यसरी स्या स्या पारेर यस्तो घामको किरणमा हेर्दैछ।
खान्नहरू पनि।
तर बुवा कस्तो राम्रो रहेछ है, म अब यहीँ किन आउँछ सामानहरू। यस्तो राम्रो बुवा मान्छे पायो भने राम्रो हुन्छ क्या, कस्तो ज्ञानी के। हामीलाई पानी पनि फ्रीमै दिनुभयो, अनि आधी दर्जन केरा पनि फ्रीमै दिनुभयो। हामीले चाहिँ फलफुल लिएर घर आइपुग्यो, तर फलफुल चाहिँ यत्तिकै भुइँमा राख्नु भएको छ, मम्मीले हेर्दै हुनुहुन्छ, खाँदै पनि हुनुहुन्छ। बाबुको अगाडि खल्तीमै छ।
मुखको चक्लेट चाहिँ यहाँ निकालेर केरा खानको लागि मुखको चक्लेट यहाँ निकालेर राखेर केरा यतापट्टि हातले देब्रे हातले खाएछु यार।
मेरो मम्मीको फेभरेट हो नि त केरा।
सिमन दाईको बुढीले केरा लिन भनेको थियो कि।
सबैले हेरिदिनुहोस् ल। साथीहरू हाम्रो लस्सी चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। तर मैले भ्लग बनाएको बेलामा जहिले यसरी नै बस्नु यार।
नाङ्गै बस्छु जहिले के भ्लग बनाइ नबनाइ यस्तै त हो नि।
मेरो मम्मी त्यहाँ ल
एकछिन पिरो साउसा अगाउने गरी खायो भने त पुग्दैन पो।
भयो भयो भयो।
हाम्रो मम्मीले सर्भ गर्दै हुनुहुन्छ हाम्रो लागि चाहिँ।
केमा दिने होला यो? बहिनी र भाइलाई एक एक ठाउँ
म चाहिँ सर्भ गर्दैछु मेरो भाइहरूको लागि। कस्तो बनाएको छ भनेर मलाई थाहा छैन, तर
केमा दिने भन्?
त्यो त
आफ्नो भाग खाएँ मैले।
रताएर
होइन, ताई राम्ररी देखिरहनु त।
बस्कर बग्ले रुलाएका क्या।
पुग्छ हामीलाई धेरै भयो।
अब चाहिँ काट्न मिल्छ है, रोकम।
त्यो थोरै हुन्छ है।
नछोड्नु
सधैँ सधैँ बिउ खानुभन्दा कहिलेकाहीँ यस्तो खानु।
कान्छी।
त्यहाँ ऊ सकल।
लास्टमा
मिठो बनाए खान।
यस्तो गरेर मेरो औँलाले यस्तो गरेर देखाएको छ।
मिठो लाग्यो मलाई।
झन् छोक्रा छोक्रा राखिदिएको छु।
पानी खाए अविनाश।
ल साथीहरू, आजको खाजासाजा खाएर भ्याइसकेको छ।
अब हुन्छ नै रहेछ कि, मलाई त त्यस्तै लागिसक्यो, भविष्य देखिसक्यो मैले त।
हामी गफसफ गर्दै बसिराखेको छौँ। अब हामी चाहिँ खाजासाजा खाएर अनि आनन्दले बसिरहेको छौँ।
मम्मीको एक्सप्रेसन एकैछिनमा बिग्रिन लाग्यो प्रवीणले।
सो साथीहरू, हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु भन्न अनि फुल वाच गरिदिनु भन्न चाहन्छु।
प्रमिला आन्टीसँग
हस्, नमस्ते, bye bye, tata, bye bye, नमस्ते मम्मी, नमस्ते।
के भयो त? त्यो भयो भने त्यसले पनि दुःख पाइरहेको हो।
यस्तो होला नि,
ए यस्तो,
पाइरह बिचरा, के हुँदैन।
ए तिमीहरूले कान्छी मम्मी भन।
नमस्ते,
यस्तो होला, यस्तो होला नि, यस्तो। नमस्ते नमस्ते ससुबा।
नमस्ते ल भन न।
यस्तो के यस्तो।
नमस्ते धोबिया।
भक्तेको स्टाइल भन्नुभयो नि तपाईँले।
ऊ प्रवीणले गरे जस्तो चाहिँ अब बरु यस्तो चाहिँ गर्छ बुढला,
नमस्ते ससुरा बा, जोइ चाहिँ
यस्तो एउटा हात निकाल्दैन कि यस्तो यस्तो
यस्तो।
यही हो।
हो त्यस्तै। तर यो दुईटा।